सचिनले दुनियाँ छोडेर त गइसके, यो विवाद अझै टुङ्गिएको छैन।
हजुर
केही व्यक्तिले भनेका छन् सचिन परियारको यो मृत्यु होइन हत्या हो भन्ने जस्ता अभियोग पनि अहिले लागेको छ।
हजुर
यो घटनालाई कसरी हेर्नु भएको छ?
हजुर। एकदम भर्खरै मात्रै सचिनले यो दुनियाँ छोडेर जानुभएको छ, लगभग आज 4 दिन भयो। एकदम दुःख लागेको छ। यो दुःखद घडीमा पनि व्यक्तिहरूले चाहिँ भन्न छोड्नु भएको छैन, अझै पनि आरोप प्रत्यारोप लागिरहेका छन् होइन। कमसेकम सचिनको क्रिया गरेर बसिरहनु भएको हजुरबुवा हुनुहुन्छ बुढो, त्यो सबै परिवार शोकमा छ। यो शोकको बेला त सायद त्यो परिवारलाई केही नभनिदिए हुन्थ्यो भन्ने मेरो चाहना हो। कमी कमजोरीहरू थियो, त्यो परिवारले धेरै गल्तीहरू गरेको थियो जब सचिन जीवित थिए। त्यति बेला सायद हामीले पनि बारम्बार सम्झाउँदाखेरि त्यो परिवारले नमान्नुको परिणाम अथवा त्यो प्रतिफल अहिले उसको परिवारले भोगिरहनु परेको छ। जे जस्तो परिवार भए पनि यो अन्तिम घडीमा अन्तिम क्षणमा चाहिँ 7 दिन कमसेकम धेरै कुरा नसकेन 7 दिनसम्म त कसैले केही नभनिदियो अथवा नभनिदियो हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ। अनि हामी पनि एकदम धेरै दुःखमा छौँ, दुखित छौँ, भावुक छौँ। एउटा राम्रो व्यक्तिलाई, एउटा खुबी भएको व्यक्तिलाई एउटा सानो उमेरमै एकदम धेरै चर्चा कमाउन सफल भएको हुन्छ नि त, हरेक चिजले भरिपूर्ण व्यक्तिहरूलाई चाहिँ हामीले गुमायौँ, एकदम दुःख लागेको छ।
यो सचिन परियारको क्रिया चाहिँ तेजेन्द्र परियार नबसिकन उनका हजुरबुवा बस्नुको कारण चाहिँ के रहेछ?
अहिले यो चाहिँ परम्परागत अनुसार चाहिँ बाउ जीवित हुनुहुन्छ भनेदेखि छोरा चाहिँ क्रिया बस्न मिल्दैन भन्ने खालको कुराहरू हो। किनभने तेजेन्द्र दाईको बुवा जीवित हुनुहुन्छ, उहाँको मृत्यु भएको छैन, त्यो हिसाबले तेजेन्द्र दाई बस्न नमिलेर हजुरबुवा चाहिँ बस्नु भयो। यसलाई चाहिँ अन्यथा नलियौँ हामीले।
जस्तो एउटा कुरा आयो, सचिनलाई चाहिँ 10 लाख जनता मध्ये 10 लाख व्यक्तिमध्ये 3 जनालाई यो रोग लाग्छ भनेर एउटा भनिएको थियो होइन? तर यो रोग पनि ठिक हुने रोग हो, तर घर परिवारले अलिकति औषधि टाइममा खुवाइदिएको भए, अलिकति केयर गरिदिएको भए सचिनलाई यो रोग पनि ठिक हुन्थ्यो भन्छन् नि, के हो?
हो नि, जस्तो सुकै रोग लागे पनि हामीले चाहिँ त्यसलाई हुन्छ त स्वास्थ्यको हरेक कुराहरूमा ख्याल राख्यो भनेदेखि जुनसुकै रोग पनि निको हुन्छ होला। त्यो जीवनभरिलाई निको नहोला, तर त्यसको आयु पनि त हुन्छ नि त रोगको होइन। केही समय दुःख होला, कष्ट होला, तर त्यसले त्यो एउटा आफ्नो नियन्त्रणमा रहेर बस्छ अरे क्या होइन। एउटा परिवारले चाहिँ यो रोग लागिसकेपछि उसलाई चाहिँ राम्रो उसको स्वास्थ्यको ख्याल नगरिदिएको अथवा राम्रो खानपिन नभएको, किनभने तेजेन्द्र दाईले पनि एउटा भिडियोहरू बनाएको देख्थेँ क्या मैले होइन। जब उसले चाहिँ सचिनलाई दिएको खानाहरू हामीले हेर्थ्यौँ, थोरै दाल थोरै भात, त्यो दाल र भातले मात्रै बच्चा स्वस्थ हुँदैन अथवा रोग लागेको बिरामीहरूलाई चाहिँ त्यो मात्रै प्रशस्त हुँदैन होइन। ऊ जति औषधि खाइरहेको हुन्छ, औषधिले मान्छेलाई एकदम गालिरहेको हुन्छ, त्यही अनुसारको पोषणयुक्त खाना कुराहरूको पनि एकदम आवश्यक हुन्छ। त्यो चाहिँ हामीले नदेखेका अथवा त्यो परिवारले चाहिँ त्यो कुराहरूमा ध्यान नदिएको हुनाले चाहिँ सचिनको आयु चाहिँ एकदम घट्दै गएको हो। तपाईँ हामीले सरासर भाषामा भन्ने हो भनेदेखि त्यसको मुख्य दोषी परिवार नै हो होइन।
परिवार नै हो।
जे जस्तो भए पनि अब भन्न मन लाग्दैन, नभनौँ भन्छौँ, तर पनि त्यसको मुख्य दोषी परिवार हुनुहुन्छ होइन। अब यो कुराहरूलाई हामीले फेरि पनि बारम्बार भनेर अथवा भनिरहँदाखेरि होला परिवारलाई नराम्रो पनि लाग्न सक्छ। अहिले 7 दिनको क्रियामा बसिरहँदाखेरि अझै धेरै तनावहरू पनि हुनसक्छ होइन। एउटा मैले गरेको गल्ती हो, मैले साँच्चीकै गल्ती गरेर रहेछु भनेर फेरि अर्को तनाव थपेला भनेर मात्रै हामी चुप लागेर बसेका थियौँ होइन। जसले जे भने पनि दोषी परिवार हुनुहुन्छ, सचिन हुनुहुन्न, यो संसार छोडेर जानुभयो, हरेक कुराहरूमा कमी रहेको थियो, एक त खुसी भएर बस्न सकेको थिएन, उसको खुसीहरूको, उसको इच्छाहरूको, उसको भावनाहरूको त्यहाँ चाहिँ हत्या गरेको थियो क्या मान्छेले। अहिले धेरै टाइटलहरू पनि राख्नु भएको छ, सचिन मरेको होइन कि उसको चाहिँ हत्या भएको अथवा उसलाई चाहिँ कसैले मारेको भनेर भन्नुभएको छ। हो, उसका हरेक कुराहरूमा चाहिँ हत्या भएको थियो, ऊ खुलेर बाँच्न सकिरहेको थिएन, कसैसँग खुलेर कुरा गर्न सकेको थिएन, एउटा बच्चाले आफ्नो जीवन कसरी बिताउने ती कुराहरूबाट वञ्चित भएको थियो होइन। हरेक चिजहरूबाट खानपिनदेखि लिएर आमा बुवाको मायाबाट वञ्चित भएको थियो। त्यस्ता खालका उसका भावनात्मक कुराहरूमा चाहिँ उसको हत्या गरिएको थियो होइन। त्यही हिसाबले धेरैजना रुष्ट पनि हुनुभएको छ, धेरैजना आक्रोशमा पनि हुनुहुन्छ। सायद एउटा परिवारले निभाउनु पर्ने भूमिका निभाइदिएको भए अझ फेरि पनि सचिन चाहिँ यो दुनियाँमा हाँसी खुसीका साथ बसिरहेको हुन्थे।
जस्तै पशुपतिमा सचिन परियारको पार्थिव शरीर उतातिर जलिरहेको छ, यता श्रीमान श्रीमतीले अथवा कलौटेका भनौँ तेजेन्द्र परियारका श्रीमान श्रीमती यता छोरीको लागि झगडा गरिरहेका थिए भन्ने कुराहरू पनि आइरहेको थियो। तपाईँ त प्रत्यक्षदर्शी पनि हुनुहुन्छ होला जस्तो लाग्छ।
पक्कै पनि त्यस्ता खालका दृश्यहरू त देखि नै रहेका थियौँ हामीले होइन। योभन्दा अगाडि पनि यस्ता खालका धेरै कुराहरू बाहिर आउँथे। जब एउटा सचिन आफैले पनि सचिनको आमासँग बस्न खोजिरहेको थियो। जब यो अन्तिम पटक अस्पतालको बेडमा थियो त्यति बेला विनय सरहरू भेट्न जानुभएको थियो। उसले चाहिँ केही पनि कुराहरू मागेको थिएन अरे क्या होइन, मात्र उसले चाहिँ आमालाई मात्रै खोजिरहेको थियो अरे। जन्म दिने आमालाई जो कोहीले पनि खोज्छ क्या होइन। त्यो हिसाबले छोरी पनि अब म बुवा र यता कान्छी आमासँग बस्दिनँ, म मेरै आमासँग जान्छु भनेर भनिरहेको थियो, म आफैलाई पनि भनिरहेको थियो होइन। त्यो हिसाबमा चाहिँ अब तेजेन्द्र दाइले चाहिँ होइन मसँगै बस्नुपर्छ भन्नुभएको थियो कि अथवा के भन्नुभएको थियो, त्यो कुराहरूमा चाहिँ अब छोरी कोसँग बस्ने कसले राख्ने भन्ने खालको कुराहरूमा चाहिँ त्यहाँ डिस्कसहरू भइरहेको थियो। जहाँसम्म मैले विचार गरे अनुसार है, अब छोरी फेरि आमासँगै बस्न पाउनुपर्छ, किनभने छोराले आमाको माया नपाउँदाखेरि, आमाको मायाबाट वञ्चित हुँदाखेरि यो संसार छोडेर जानु पर्यो होइन। अहिले फेरि भोलिको दिनमा त्यो छोरीको अवस्था त्यस्तो नहोस् होइन, छोरीले त स्वतन्त्र रूपमा बाँच्न पाउनुपर्छ, आमासँग बस्न पाउनुपर्छ। अब यो कुरालाई लिएर फेरि पनि श्रीमान श्रीमती अथवा त्यो परिवारमा चाहिँ झगडा नहोस् होइन।
होइन, छोराछोरीले त पहिला नैदेखि आमा नै खोजिरहेका थिए, हामीले प्रत्यक्ष सामाजिक सञ्जालमा पनि देखिरहेको कुराहरू हो होइन। तर अहिले चाहिँ आमाले चाहिँ यो नराख्न पनि नचाहेको भनौँ, उनको बाध्यता हो या के हो त, किन यसरी आमाले नै चटक्कै यसरी छोडेर जाँदैछिन् भन्ने कुराहरू आइरहेछ?
होइन, आमाले राख्न नमानेको होइन। अब मैले यति कुरा गरिरहँदाखेरि जब त्यहाँ सचिनको लास जल्दै थियो होइन, उहाँको परिवारलाई चाहिँ क्रिया घरसम्म म आफूले लगेर गएको हो। सचिनको आमा मसँग बसेर धेरै बेर कुरा पनि गर्नुभयो, रोनु पनि भयो। सचिन बारम्बार बिरामी भइरहन्थ्यो, त्यो कुराहरू त सबैलाई थाहा नै छ होइन। यो अन्तिम पटक पनि घरबाट चाहिँ सचिनलाई अस्पताल ल्याइसकेपछि सचिन बिरामी छ भनेर अलि ढिला खबर पाउनुभएको रहेछ उहाँले। अनि बारम्बार परिवारले उनलाई चाहिँ त्यो परिवारमा आउन नदिनु अथवा भेट्न नदिनुको कारणले गर्दाखेरि उनले यो पटक पनि अब सन्चो हुने बिरामी होला होइन, हुन त बारम्बार अस्पताल लग्नुपर्छ भन्ने खालले सामान्य रूपमा लिनुभएको रहेछ क्या। अनि पछि जब एक्कासी उसको मृत्युको खबर सुन्नुभयो त्यसपछि छाँगाबाट खसा जस्तो भए पनि भन्नुभएको थियो। अनि छोरीको बारेमा पनि कुरा गर्नुभएको थियो, मैले मेरो छोराछोरीहरूलाई धेरै पहिलादेखि आफूसँग राख्न खोजिरहेको बहिनी, तर के गर्नु परिवारले चाहिँ दिँदैन अथवा नराम्रो कुराहरू सुनाइदिन्छ, त्यो हिसाबले पनि कहिलेकाहीँ बच्चाहरूमा चाहिँ नराम्रो असर पनि पर्न जान्छ होइन। सधैँ आफ्नो आमाको बारेमा कसैले नराम्रो कुरा सुनाइदिन्छ भनेदेखि त्यो अबुझ बालक हो, ओहो मेरो आमा साँच्चीकै नराम्रो हो कि भन्ने खालको त्यो सोच पनि जान सक्छ, त्यो पनि भाव होला कतिपय केसमा होइन। तर सचिनको आमाले चाहँदा चाहँदै पनि होइन आफ्नो बालबच्चासँग चाहिँ कहिले पनि बस्न पाइनँ भन्ने खालको गुनासो चाहिँ मलाई गर्नुभएको थियो। अहिले पनि त्यही भइरहेको छ। अहिले छोरी आमासँग बस्छु भन्दाखेरि त्यहाँ अब त्यो परिवारमा चाहिँ खै के भन्नुभयो, धेरैजना आफन्तहरू हुनुहुन्थ्यो होइन, बस्न नदिने भन्ने खालको कुराहरू गरेको हुनाले सचिनको मम्मी छुट्टै गएर क्रिया पनि बस्नु भएको छ। अब धेरैजनालाई लाग्न सक्छ सचिनको आमा फेरि पनि सचिनको मृत्यु पश्चात गयो कि अथवा कतै रमाएर बसिरहेको छ कि भन्ने खालको कुराहरू आउन सक्छ। र सचिनको मम्मीसँग मेरो कन्ट्याक्ट भइरहेको छ, उहाँ आफै पनि क्रियामा बसिरहनु भएको छ। उहाँले चाहिँ क्रियापुत्रीमा बस्न नदिएको हिसाबले अलिक टाढै गएर बस्नु भएको छ उहाँ चाहिँ।
छोराछोरीले चाहिँ आमा खोज्नु भने त स्वाभाविक नै हो होइन, तर पनि आमा छुटिसके पछाडि एउटा बाउले चाहिँ एउटा बाउको कर्तव्य निर्वाह गर्न चाहिँ जानेनन् तेजेन्द्र परियारले होइन त?
हो, त्यो चाहिँ प्रत्येक पलमा देखियो होइन। यहाँ धेरैजना बालबच्चाहरू छन् जसको चाहिँ आमा छैन कि, एउटा बुवाले आमा र बुवाको दुवैको कर्तव्य पुरा गर्नुभएको छ, आमाले दिन नसकेको मायाहरू बुवाले पनि दिनुभएको छ। तर सचिन परियारको यो केसमा चाहिँ बुवाले चाहिँ पटक्कै होला माया थियो होला अथवा थिएन होला, त्यो त उहाँ तेजेन्द्र दाईलाई मात्रै थाहा छ। तर देखावटी रूपमा चाहिँ उहाँले कहिले पनि माया देखाउन सक्नु भएन। जहिले पनि उहाँले भिडियोहरू बनाउँदाखेरि पनि हप्काउने धप्काउने, सामाजिक सञ्जाल जस्तो चिजमा त उहाँले खुलेआम आफ्नो छोरालाई थर्काउनुहुन्थ्यो, धम्काउनुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो, विभिन्न खालका कुराहरू गरिदिनुहुन्थ्यो। एउटा बिरामी बच्चालाई अब बिहे गर्ने उमेर भइसक्यो, बुहारी ल्याउने उमेर भइसक्यो भन्ने खालको कुराहरू गर्दाखेरि त्यो बच्चामा चाहिँ के बितेको थियो होला होइन। त्यो त तपाईँहरूले यति बेला अब भनेर अथवा यो कुराहरू सेयर गरेर यसको कुनै अर्थ पनि रहँदैन। तर उसले चाहिँ कुनै पनि चिजहरू चाहिँ यो जीवनमा बाँचुन्जेल पाएन होइन, एउटा बुवा आमाको माया पाएन होइन, बुवाले दिनुपर्ने गर्नुपर्ने कर्तव्यहरू सायद पुरा गर्नुभयो जस्तो मलाई लागेन होइन। एउटा जब सचिन राम्रो थियो, जब सक्षम थियो, जब सबै थोक गर्न सक्थ्यो, जब सबैलाई हँसाउन सक्थ्यो, सबैलाई खुसी दिन सक्थ्यो, त्यतिन्जेल सबैको प्यारो भयो, विशेष गरी परिवारको एकदम धेरै प्यारो भयो। तर जब बिस्तारै ऊ गल्दै गयो, जब रोगले च्याप्दै गयो, जब आफै केही नगर्न सक्ने स्थितिमा पुग्दै गयो, त्यसपछि उसले चाहिँ हेला बाहेक केही पनि पाएन। यदि सचिनको बुवाले सचिन बिरामी भइसकेपछि राम्रो केयर गर्न नसके तापनि उसले चाहिँ आमासँग पठाइदिएको भए सायद यो दिन पनि देख्नु पर्दैन थियो होला।
भोलि अब छोरी अहिले तेजेन्द्र परियारसँग बसिसके पछाडि फेरि छोरीलाई पनि तेजेन्द्र परियार जस्तो बनाउने त होइनन्, अवस्थामा पुर्याउने त होइनन् भन्ने मान्छेहरूको अहिले आम शुभचिन्तकहरूको एकदम आक्रोश छ क्या।
त्यो दिन त अवश्य पनि फर्किन्छ होइन। छोरालाई भन्छन् नि त, छोरीभन्दा छोरा सबैको प्यारो हुन्छ अरे होइन। छोरीलाई भन्दा छोरालाई सबैले माया गर्छन्। तर यहाँ चाहिँ सचिन आफू पनि एउटा घरको छोरो भएको हैसियतले पनि उसले कहिले पनि न त माया पायो, न त खुसी पायो, न त राम्रो केयर पायो, न त राम्रो संरक्षण पायो भनेदेखि बहिनी त छोरी हो नि होइन। अब छोरालाई माया नगर्ने बाउले छोरीलाई माया गर्छ होला त? पक्कै पनि यहाँ एउटा प्रश्न चिन्ह पनि खडा हुन्छ होइन। त्यो हिसाबले मलाई लाग्छ छोरी तेजेन्द्र दाईसँग फेरि पनि कान्छी आमासँगै बस्नुभयो भनेदेखि भोलिको दिनमा होला छिटै यो दिन नआउला, तर अलिकति समयपछि छोरीको दिन पनि सचिन जस्तै हुने हो। सचिनलाई जस्तै विभिन्न रोगहरूले आक्रमण गर्छ, आक्रमण गरेपछि उसलाई चाहिँ कसले हेरविचार गर्दैन होइन। यो कुराहरूलाई चाहिँ ध्यान दिँदै हामीले चाहिँ अब हामीले आवाज उठाउने बेला भयो कि त्यो छोरीको भविष्य चाहिँ नबिग्रियोस्, जसरी हुन्छ छोरी चाहिँ आमासँगै बस्न पाउनुपर्छ र आमाले नै आफूसँग राख्नुपर्छ। अब आमाले राख्छु भन्दा भन्दै पनि परिवारले दिँदैनन् भन्ने खालको कुराहरू जब मलाई गर्नुभएको थियो, म आफैले भनेको थिएँ स्वयं दाईहरूसँग कुरा गरेर छोरीलाई चाहिँ तपाईँसँगै बस्ने वातावरण म मिलाइदिन्छु भनेर भनेको थिएँ। छोरीको भविष्यलाई अन्धकारमा नराखिदिनु होला। आज तपाईँले छोरा चाहिँ गुमाउनु भएको छ, भोलिको दिनमा फेरि पनि छोरी पनि त्यस्तै भयो अथवा छोरीलाई पनि गुमाएँ भन्ने खालको कुराहरू चाहिँ सुन्न नपरोस्
त्यही त नि, उनको मम्मीलाई त थाहा छ तेजेन्द्र परियारले माया गर्दैनन् होइन, तर पनि यो देख्दा देख्दै पनि उनको आमाले पनि नलिकन जानुमा अलिकति उनको पनि अलिकति मन त्यति देखिँदैन कि जस्तो पनि लाग्छ। के लाग्छ तपाईँलाई?
होइन। बाध्यता पनि हुन्छ कि होइन। अब बारम्बार सचिनको बारम्बार हो
होइन, बाध्यता भने के बाध्यता हुनुहोस्, एउटा जन्म दिने 9-9 महिना गर्भमा राखेर जन्माएको बच्चा छोराछोरीलाई त्यस्तो बाध्यता?
बाध्यता आउँछ, आफूले जन्माएको होस् या न कौखमा राखेको होस् होइन। कस्तो छ, पुरुषवाद समाज छ नि त होइन, बाउको अधिकार लाग्छ भनिदिन्छन्। यदि सचिनको बारेमा नराम्रो कुराहरू सुनाइदिने अथवा कहिलेकाहीँ फोन कलहरूमा गर्दाखेरि अहिले आमालाई अनेक खालका कुराहरू भन्न लगाइदिने, कहिले आमासँग जाँदैन भन्ने खालको कुराहरू त्यो सिकाउने होइन। एउटा आफ्नो बच्चालाई त उसले त्यो तरिकाले सिकाएको थियो नि त होइन। आमाले लान्छु म आउँछु भेट्छु भन्दाखेरि पनि त्यो भित्र चाहिँ अनेक कुराहरू थियो नि त, भेट्न नदिने, नआइज भन्ने, अथवा आयो भने त्यहाँ अब अनेक खालका कुराहरू थियो जति जुन कुराहरू अहिले हामीले पनि खोल्न मिल्दैन होइन, सामाजिक सञ्जालमा नखोल्नु पनि यो अझै बेटर हुन्छ होइन। त्यो हिसाबले उहाँको एउटा बाध्यताले गर्दाखेरि उहाँले आफ्नो बच्चालाई लान सक्नु भएन होइन। किनभने सचिन आफ्नो आमासँग गएर बसेको भए बुवाको त कुनै पनि अस्तित्व थिएन नि त होइन। आमासँग बसेको भए आज बाउ होइन कि आमा हाई हाई हुन्थ्यो। जुन समयमा मृत्यु भएको छ नि त्यो समयमा मृत्यु नभएर उसको मृत्युको दिनहरू पनि सर्थ्यो क्या, केही समय उसले चाहिँ अझै बाँच्न पाउँथ्यो, अझै रमाउन पाउँथ्यो होइन। त्यो कारणले गर्दाखेरि इन्द्रेणीमा रहन नदिनु अथवा इन्द्रेणीको छत्रछायामा रहन नदिनु पनि एकदम ठुलो गल्ती हो। अहिले मान्छेले हुन त इन्द्रेणीलाई पनि अनेक खालका कुराहरू गरिरहेका छन् होइन, तर यो चाहिँ एकदम गलत हो क्या।
गरिरहेका थिए।
जुन ठाउँमा ऊ हुनुपर्थ्यो त्यो ठाउँमा ऊ रहन नसक्नुको कारण अथवा रहन नदिनुको कारणको प्रतिफल भोग्दै हुनुहुन्छ सबैजनाले होइन। अहिले विशेष गरी परिवारले भोग्नु भएको छ। अहिले रुनुहुन्छ परिवार, अहिले अब रोएर के गर्ने, मान्छेले नाटकीय रुवाई भन्नुभएको छ, हो नाटकीय रुवाई देखिन्छ त्यसमा। जब मान्छे जीवित हुन्जेल गर्न सकेन, अब मृत्युपछि रोएर डागो छोडेर अथवा त्यसको पछुताएर त कुनै पनि हुन्छ नि, त्यसको अर्थ नै रहँदैन क्या, कुनै पनि अर्थ रहेन, अर्थहीन भयो यो चाहिँ होइन। त्यो कारणले गर्दाखेरि अब जुन ठाउँमा सचिनलाई राख्नु पर्थ्यो, जुन ठाउँबाट उसले चाहिँ माया ममताहरू पाउनु पर्थ्यो, त्यो सबै नपाउँदाखेरिको नतिजा भनौँ।
कृष्ण कटेलले पनि एउटा आफ्नो मात्रै स्वार्थ लुटे भनेर भन्छन् नि, सचिनलाई प्रयोग गरे आफ्नो जो स्वार्थ लुटे छोडे भन्ने जस्तो आरोपहरू पनि लाग्छ कृष्ण कटेललाई अहिले।
यसो कृष्ण कँडेलले छोडेको भन्दा पनि परिवारले त्यहाँ राख्न चाहेको थियो कि थिएन भन्ने खालको विषय पनि उठ्छ। कसैको बच्चालाई जबरजस्ती राख्नु कानुनले पनि दिँदैन नि त होइन। अब परिवारले चाहेको थिएन होला, किनभने इन्द्रेणीमा आइसकेपछि सचिन अझै धेरै चर्चाको शिखरमा पुगिसकेको थियो होइन। अब इन्द्रेणीमै बसेको भए एउटा इन्द्रेणीकै सचिन मात्रै हुन्थ्यो कि भन्ने पनि परिवारलाई लागेको थियो होला क्या। जुन तरिकाले परिवारले प्रयोग गर्न खोजिरहेको थियो होइन, जुन तरिकाले परिवारले सोचिरहेको थियो त्यो गर्न नपाएको कारणले गर्दाखेरि पनि इन्द्रेणीमा जान नदिएको हो कि, त्यो पनि सोच्ने हो कि एकपटक होइन। किनभने मलाई लाग्छ कृष्ण दाईले चाहिँ कहिले पनि सचिनको नराम्रो अथवा कुभलो चाहिँ सोच्नु भएन होइन। उसलाई चाहिँ जहिले पनि राम्रो पढाउनु पर्छ होइन। होला इन्द्रेणीमा गएर गीतहरू गाउनु पऱ्यो होला, गीतहरू गायो होला उनले होइन, त्यो उसलाई दिएको सकस होइन नि, उसको प्रतिभाको कदर गरे नि होइन। इन्द्रेणीलाई पनि राम्रो हुन्थ्यो, सचिनलाई र सचिनको परिवारलाई पनि झन् राम्रो हुन्थ्यो क्या होइन। अहिले चाहिँ अब इन्द्रेणीलाई गाली गलौज अथवा कृष्ण दाले नराम्रो भन्नुभएको छ, त्यहाँ चाहिँ अलिकति शोभा दिँदैन कि।
यो पशुपतिमा चाहिँ त्यत्रो पीडामा छन् तेजेन्द्र पनि, त्यत्रो आम शुभचिन्तकहरू पीडामा छन्, बिचरा पार्थिव शरीर त्यहाँनिर लडाइराखेको छ सचिन परियारको। कृष्ण कँडेलले लुकाएर त्यसरी तेजेन्द्र परियारलाई पैसा दिएको दृश्य हामीले देख्यौँ, तपाईँले पनि देख्नुभयो होला। यो चाहिँ
पैसा थिएन, त्यो चाहिँ चेक थियो। अब अस्पतालमै उपचार गर्दाखेरि पैसाहरू धेरै खर्च भइसकेको थियो होइन। किनभने जुन दिन सचिनको मृत्यु भयो त्यही दिन बिहानदेखि उसलाई चाहिँ लगभग 6-7 पोका रगत चाहिँ चढाइएको थियो क्या होइन। अनि उपचार खर्चमा पैसाहरू सकिसकेपछि आर्यघाटसम्म आइपुग्दाखेरि तेजेन्द्र दाइले चाहिँ पैसा छैन भनेर भन्नुभएको थियो। अनि त्यो पैसा नभएको हिसाबले चाहिँ अब लास त्यतिकै जल्दैन, लास जलाउनलाई पनि पैसा चाहिन्छ होइन। श्रद्धाञ्जलीको कार्य त्यो हुन्छ नि त, कर्म गर्दाखेरि पनि पैसै चाहिन्छ, फुलमाला चढाउनु पऱ्यो, धुप किन्नु पऱ्यो, कात्रो किन्नु पऱ्यो, खट किन्नु पऱ्यो, यहाँ एउटा सलाइदेखि लिएर अनेक चिज त किन्नुपर्छ मान्छे मरिसकेपछि पनि होइन। यो सबै सहज होस् भनेर दाइले चाहिँ सायद दाइसँग पैसा थिएन, उहाँले चाहिँ चेक दिनुभयो। अब त्यहाँ लास थियो, सचिनको लास थियो, लासको अगाडि देखाएर ल तँलाई मैले चेक दिएँ भनेर देखाउनु त्यो शोभा थियो कि अथवा लुकाएर दिनु उचित हो होइन?
होइन, आम जनताले होइन, त्यहाँनिर आम शुभचिन्तकहरूले पनि टिकटक बनाउँदै सहयोग गरेको अवस्था हामीले प्रत्यक्ष देखिरहेका छौँ। तर कृष्ण कँडेलले त्यसरी लुकाएर दिन चाहिँ नपर्ने हाम्रो भनाइ क्या, देखाएर ल यसको लागि चाहिँ मैले यति सहयोग गर्दैछु भनेर दिइदिएको भए चाहिँ हुन्थ्यो होला नि।
होइन, त्यहाँ देखाएर दिएको भए फेरि मान्छेले के भन्थे भने कृष्ण दाइले फेरि विज्ञापन गर्यो भनेर पनि भन्नुहुन्थ्यो। अब लास्टको अगाडि चेक देखाएर चेक दियो अथवा सहयोग गरेको देखायो भनेर पनि भन्नुहुन्थ्यो। यहाँ चित्त बुझ्दो कुरो कसैलाई पनि हुँदैन क्या होइन। मलाई चित्त बुझेको कुरा सायद अरूलाई नबुझ्दा, अहिले मलाई चित्त नबुझेर म यो बारेमा बोल्दैछु भनेदेखि कतिपयलाई बुझ्न सक्छ, कतिपयलाई नबुझ्न सक्छ, कतिपयले मलाई गाली पनि गर्न सक्नुहुन्छ। तर त्यो देखाएर भन्दा पनि त्यस्तो पीडा परेको छ, अब पीडा शोकमा हुनुहुन्छ सबैजना, सबैजनाको अगाडि देखाएर दिनुभन्दा त ल है तिमीलाई आवश्यक छ, तिमी यो चेक राख भनेर दिनु त्यो उचित थियो नि त होइन। जे भए पनि चाहे जसरी दिए पनि तर त्यो आवश्यक थियो, आवश्यक कर्मको लागि, आवश्यक कार्यको लागि र सचिनको त्यो पार्थिव शरीर जलाउनको लागि नै दिनुभयो। किनभने यहाँ क्रिया बस्दाखेरि पनि पैसै चाहिन्छ, लास जलाउन पैसै चाहिन्छ, हरेक चिजमा प्रत्येक पाइलामा पैसाको आवश्यक भएको हुनाले घाट जस्तो ठाउँमा पैसा दिनु भनेको त्यो नराम्रो कार्यको लागि थिएन, त्यो एउटा राम्रै कार्यको लागि दिनुभयो। एउटा सचिनको शरीर जलेर उसको आत्माले शान्ति पाओस् भनेर दिनुभयो होइन। अब यसलाई चाहिँ विवादमा ल्याउनै पर्छ जस्तो मलाई लाग्दैन।
अब अन्तिममा जाँदा जाँदै अहिलेसम्म सचिन परियार जीवित रहन्जेलसम्म तेजेन्द्र परियारले अब काम गरेको हामीले देखेका थिएनौँ। जहाँसम्म लाग्छ सचिन परियारलाई नै युज गरेर उनले भुँडी बढेका थिए जस्तो लाग्छ हामीलाई चाहिँ होइन। अब चाहिँ तेजेन्द्र के अरे सचिन परियारले त्यो दुनियाँ छोडेर गइसके, अब तेजेन्द्र परियारले अब के गरी खालान् भनेर भनिरहेका छन् जनताले। अब कसरी खालान् त, के लाग्छ तपाईँलाई? अब उनले केही अथवा केही काम गरेर खालान् अथवा उनीसँग कला पनि छ थोरै होइन, कला देखाएर खालान्, कसरी खालान्, के लाग्छ?
हुन त तेजेन्द्र दाइले म आफै कलाकार, म तेजेन्द्र परियार भन्नुहुन्छ, कलाकार हुनुहुन्छ भनेदेखि गाह्रै खानुहुन्छ होला। हुन त अब सचिन परियारको मृत्युपछि त्यो परिवारलाई चाहिँ एकदम गाह्रो चाहिँ हुनेवाला छ होइन। एउटा जान्नु भएन जसले चाहिँ उहाँहरूको पेट भर्ने काम गरिरहेको थियो त्यो व्यक्तिलाई चाहिँ हामीले कसरी राख्नुपर्छ भनेर जान्नु भएन, बुझ्नु भएन र आज चाहिँ त्यो परिवारको सदस्य छैन उहाँहरूमा। अब त गाह्रो हुन्छ नि त होइन। अब सचिन छैन, सचिन बिरामी छ भनेर भन्नुहुन्थ्यो, धेरैजनाले हेल्प पठाउनुहुन्थ्यो, कहिले सचिनलाई के भयो भनिदिनुहुन्थ्यो, कहिले सचिनलाई गाएर आफै ल्याउने काम गर्थे, कहिले काहीँ बाटोमै मागेर ल्याएर त्यो परिवारलाई पालेका थिए भनेदेखि अब त्यो बाटो त रहेन होइन। अब केही न केही त गर्नुहुन्छ होला, किनभने भोकै त पक्कै पनि मर्नुहुन्न होला होइन। अब पहिला पहिला टेलर थियो भन्दै हुनुहुन्थ्यो, सायद आफ्नो त्यो पेसामा फर्किनुहुन्छ कि अथवा इन्डिया जानुहुन्छ कि अथवा कलाकार हो भन्नुहुन्छ, गाह्रै पालिनुहुन्छ कि, अब त्यो त उहाँको आफ्नो कुरा हो होइन। आफ्नो पेसा त पक्कै पनि गर्नुहुन्छ होला। यो विषयमा चाहिँ मैले के भन्न चाहिनँ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।